देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। लाइट नेपाल अनलाइनको यो युट्युब च्यानलको साथमा म हुँ रतन चन्द। दर्शकवृन्द, आज हामी चलचित्रका कुरा गर्नेछौँ। चलचित्रका नायकसित हामी छौँ। यो चलचित्र हो यो पागल मन। यो चलचित्रको आउँदो असाढ 29 देखि सुरु हुनेवाला छ र भर्खरै मात्र यसको ट्रेलर र गीत पनि रिलिज भइसकेको छ। तपाईहरूले पक्कै पनि हेरेर आनन्द लिइरहनु भएको होला। आज सोही चलचित्रका नायक बिनोद न्यौपानेसित म अत्यन्त मिठो र रमाइलो कुराकानी गर्न गइरहेको छु। स्वागत छ विनोदजी यहाँलाई लाइट नेपाल अनलाइनमा।
Thank you so much Light Nepal Online.
के छ, दारी जुङ्गा असाध्यै चिटिक्क पारेर स्फूर्तिका साथ स्माइलिङको साथ हुनुहुन्छ। यो पागल मनमा यस्तै दारीको सेप बनाउनु पर्ने भएर बनाउनु भयो?
होइन, यो पागल मनमा त क्लिन सेभ नै छ अलमोस्ट होइन। यो चाहिँ मेरो अर्को अस्ति गरेको सुश्री सम्पत्ति भन्ने मुभीको लागि चाहिँ गानाको लागि चाहिँ जुङ्गा दारी जुङ्गा पाल्नुपर्ने एउटा त्यस्तै थिममा सुट गर्न लागेको गीत छ होइन, त्यसको लागि चाहिँ मैले पालेर आएको। यो पागल मनमा चाहिँ तपाईँको जस्तै छ मेरो पुरै चिल।
क्लिन एकदम होइन, एकदम चक्लेटी हिरो जस्तै भनौँ।
एकदमै क्लिन। अब यो चक्लेटी भनेको चाहिँ म बुझ्दिनँ होइन, के हो चक्लेटी? दारी हुँदा चाहिँ नचक्लेटी, दारी नहुँदा चक्लेटी भन्ने चाहिँ यसो यो चाहिँ म मान्दिनँ। क्लिन सेप छ बस त्यति हो।
चलचित्र यो पागल मनमा खेल्ने साइड कसरी जुर्यो?
यो चाहिँ यसको लागि चाहिँ विशेष श्रेय चाहिँ कविराज गहतराज दाई जान्छ, किनकि कविराज दाईसँग म पहिलादेखि नै नजिक थिएँ होइन। उहाँले मलाई एकदम एप्रिसिएट गर्नुहुन्थ्यो हरेक कुरामा। अनि उहाँ हाम्रो यो पागलमन टिमले चाहिँ एउटा यस्तो हिरो चाहियो जसले चाहिँ नाच्न पनि सकोस्, कमेडी पनि गर्न सकोस् होइन, अनि एक्सन पनि गर्न सकोस्, सबै चिजहरू गर्न सकोस्, एउटा फुल प्याकेजै हुनु पऱ्यो भनेर कविराज दाईलाई भन्नुभएको छ, खोजिराख्नु भएको छ, उहाँहरूले अडिसन्सहरू लिइराख्नु भएको छ। त्यो बेलामा कविराज दाईले मलाई फोन गरेर मैले तिम्रो नाम यहाँ रेफर गरेको छु, फोन आउँछ, गएपछि एकचोटि अडिसन दिउँ न, राम्रो छ गानाहरू, स्क्रिप्टहरू राम्रो छ, सामिप्य दाईको स्क्रिप्ट हो, अनि हुन्छ भनेर म गएँ। अडिसन लिनुभयो, अडिसन लिएको एकैछिनमा मलाई उहाँहरूले एग्रिमेन्ट साइन गराइहाल्नु भयो क्या। र त्यो बिचमा चाहिँ धेरैजनाहरूले अडिसन पनि दिनुभएको रहेछ यो मुभीको लागि होइन, तर लकिली मेरो पोल्टामा पऱ्यो, त्यसरी नै म आबद्ध भएको यो मुभीमा चाहिँ।
चलचित्रमा धेरैजसो डायलगहरू डेलिभरी गर्दाखेरि धेरै कटहरू टेकहरू खाने गरिन्छ। तपाईँले कतिको त्यो अवसर प्राप्त गर्नुभयो?
त्यस्तो हुन्छ के, तर अहिलेसम्म चाहिँ आउट एन्ड आउट मैले जति पनि काम गरेँ, जति पनि मुभीमा मेरो सिङ्गल सर्टमा चाहिँ मैले धेरै टेक खाएको छुइनँ। अब जस्तै अब डबल सर्ट छ, टु सर्ट छ, अथवा ग्रुपमा छ भने चाहिँ अरूको कारणले गर्दा पनि 20-25 टेकसम्म खाइएको छ, त्यही छ।
यो चलचित्र जब पटकथा, कथावस्तु र डायलगको लागि भनेर स्क्रिप्ट दिने गरिन्छ कलाकारहरूलाई, त्यतिखेर त्यो स्क्रिप्ट तपाईँले कतिसम्म यो पागल मन गर्नु पूर्व कति अभ्यास गर्नुभयो?
यो यस्तो हुन्छ, यो चाहिँ डिपेन्ड्स अन टिम के, डिरेक्टरमा कसरी कतिले चाहिँ यस्तो यस्तो खालको डायलग छ, यसमा चाहिँ अब तिमीले आफ्नो एउटा इनपुट दिएर बोल, यसमा इनपुट दिएर यसलाई क्रिएट गर भनेर भन्नुहुन्छ, इम्प्रोभाइज गर भन्नुहुन्छ। कतिले चाहिँ नै यहाँ जे लेखेको छ त्यही बोल्नुपर्छ भन्ने हुन्छ। तर म चाहिँ के सोच्थेँ भने जस्तै अब स्क्रिप्ट राइटरले आफ्नो पोइन्ट अफ भ्यूबाट स्क्रिप्ट लेखा हुन्छ र आफूले कुन शैलीमा बोल्छ ऊ त्यही शैलीमा उसले डाइलगहरू लेखा हुन्छ क्या। तर आर्टिस्टले चाहिँ यो क्यारेक्टरले यसरी बोल्छ, यस्तो मोडर्न शब्द बोल्दैन अथवा यस्तो टिपिकल शब्द बोल्दैन भन्ने हुन्छ क्या। तर स्क्रिप्ट राइटरले त्यो चाहिँ सर उहाँहरूले चाहिँ बुझिने गरेर लेखिदिनु भएको हुन्छ क्या। त्यो चिजमा चाहिँ आर्टिस्टले आफ्नो क्यारेक्टर बुझेर आफैले त्यो भाषाहरू कुन ठाउँको व्यक्ति हो अथवा यसले कति पढायो होला, यसको होइन एकाडेमिक क्वालिफिकेसन्स के होला, यसले कतिसम्मको शब्दहरू बोल्ला, अथवा प्योर नेपाली टिपिकल शब्द बोल्छ कि हल्का इङ्ग्लिस मिक्स गरेर बोल्छ कि इङ्ग्लिसै मात्रै बोल्छ, उसको ब्याकग्राउन्ड के हो भनेर यो चिजहरू पत्ता लगाएर गर्नुपर्ने चिज हो। कतिपय मुभीमा चाहिँ त्यस्तो हुन्छ। कतिपय मुभीमा जस्तै अब लास्ट टाइम अब कान्छी गरेँ, कान्छीमा मलाई एकदमै स्पेस दिनुभएको थियो, म चाहिँ विदेशबाट आएको मान्छे हो, विदेशमा कस्ता कस्ता शब्दहरू बोलिन्छ, कस्ता खालको गेटअपहरू हुन्छ विदेशबाट आएपछि जुन गाउँमा अलिकति देखाउन झिल्के सिल्के भएर हिँड्ने, त्यो हिसाबले कोलपुर एक्सप्रेसमा पनि मलाई एकदमै इम्प्रोभाइज गर्नु उहाँहरूले उ गर्नुभएको थियो। यो मुभीमा मैले धेरै इम्प्रोभाइज गर्न पाइनँ किनकि म पनि भर्खर भर्खरै आइरहेको थिएँ। म किन हाबी हुने, जस्तै ए बल्ल बल्ल आएछ फेरि आफै हिरो पल्टिन्छ भन्ने सोच्लान् कि, एटिट्युड देखाए सोच्लान् कि भनेर मैले चाहिँ ठिक छ कुनै कुनै मलाई बोल्न एकदम अप्ठ्यारो लागेको डायलगहरू मात्रै मैले यसलाई यसरी बोलौँ सर भनेर मैले त्यसरी भन्थेँ। तर मैले धेरै इम्प्रोभाइज गरिनँ यसमा, किनकि मलाई आफैलाई कन्फिडेन्ट थिएन, मलाई डर लाग्यो म नयाँ मान्छे भएर अहिले नै यति गर्नु भनेपछि ए भर्खर ल्याएछ अहिले नै आएर फेरि ए म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्न थाल्ला, घमण्डी रहेछ भन्ला नि भन्ने एउटा हिसाबले। तर यसमा घमण्डपना होइन, यसमा चाहिँ कस्तो भने सबैजनासँग सल्लाह गरेर यस्तो यस्तो गर्दाखेरि चाहिँ मेरो पनि त कतिपय कुराहरू राइट होला नि होइन, कतिमा म रङ होला त्यो चाहिँ। तर यसमा चाहिँ मैले धेरै अभ्यास त गरेँ, तर त्यो चिजमा चाहिँ गर्न मलाई आफैलाई आँट आएन।
एउटा नायक भएर खेलिसक्नु भएको छ धेरै चलचित्रहरूमा, पछिल्लो पटक कोलपुर एक्सप्रेसमा पनि स्थापित कलाकारहरूसित खेल्नुभयो र यसरी डायलग डेलिभरी गर्दाखेरि आफूभन्दा सिनियरहरू अगाडि हुँदाखेरि उनीहरूले गर्ने शैली जुन किसिमको एटिट्युडहरू देखाउँछन् र जुन किसिमको डायलग डेलिभरीलाई पनि कहिलेकाहीँ परिवर्तन गर्छन् होला होइन, त्यसमा तपाईँले कतिको सहयोगी भूमिकाहरू गर्नुभयो? त्यसमा जुन हुन्छ नि, जस्तो तपाईँले कुनै डायलग डेलिभरी बोल्दाखेरि यसलाई यसरी गरौँ भन्ने कुरा सरसल्लाह गर्ने गर्नुभएको थियो कि थिएन?
त्यो त डेफिनेटली गरिन्छ, किनकि जस्तै अब अलमोस्ट काम गरेको जस्तै अब यही मुभीमा पनि ऋचा सिंह ठकुरी हुनुहुन्छ, उहाँ मभन्दा मुभीको हिसाबमा सिनियर हुनुहुन्छ होइन। अनि जस्तै अब कोहलपुरकै कुरा गरौँ, कान्छीकै कुरा गरौँ, दया दाईहरूसँग बसेर हामी बेलुका बेलुका छलफल गरिन्थ्यौँ, दाइ यसमा यसो गरौँ, यस्तो गर्दा कस्तो होला यो सिनमा भनेर, अँ दाइ अँ हो यसो गर न, हो यस्तो ठिक हुन्छ भनेर भन्थ्यो। कामेश्वर दाईहरू भयो होइन। अनि त्यो हिसाबले उहाँहरूले पनि एकदमै कम्फर्ट जोन दिनुभयो मलाई। अब यही मुभीमा पनि अब ऋचा सिंह ऊ मभन्दा मुभीमा सिनियर हो, उसले धेरै काम गरिसकेको थियो, उसको त अलरेडी मुभीहरू हिट्स थियो होइन। त्यो हिसाब उसले पनि मलाई एकदमै अँ यस्तो यस्तो गर्दा राम्रो होला है विनोद भनेर भन्थ्यो। ए हो ल गरौँ, ट्राई गरौँ न, त्यो हिसाबले चाहिँ गरियो। त्यो हिसाबले चाहिँ सहयोगी भूमिकाहरू चाहिँ मैले सबैजनाबाट पाएँ होइन। र मैले पनि म नयाँ भएको हिसाबले मैले पनि उहाँहरूलाई त्यो खालको एउटा सोध्ने होइन, यसो गरौँ भनेर भन्ने एउटा त्यो खालको मैले फेभर लिएँ कि।
यो पागल मनमा विनोदलाई हामीले कस्तो रोलमा देख्न सक्छौँ? नायक त छँदैछ,
त्यो एउटा लभर बोय हो होइन, विशुद्ध प्रेम कथामा आधारित मुभी हो होइन। तर यसमा चाहिँ कस्तो मेरो क्यारेक्टर चाहिँ कस्तो भने म एकदमै हाउडे किसिमको मान्छे क्या, लाइक हुन्छ नि तपाईँको, मलाई कसैले माया गरिरहेछ तर मलाई त्यो उसको मायाको मलाई अनुभूति भइसकेको छैन, मलाई महसुस छैन क्या। म चाहिँ अरू अरू नै बाहिर बाहिर अरू अरू नै हेरेर हिँडेर हुन्छु। तर एउटा केटीले चाहिँ मलाई ट्रुली माया गर्छ, तर उसले पनि मलाई भन्न सकिरहेको हुँदैन कि म तँलाई माया गर्छु भनेर क्या। हामी एउटा फ्रेन्ड टाइपको हुन्छौँ होइन, तर मैले पनि उसलाई म मन पराउँछु जस्तो मलाई फिल भइसकेको हुँदैन, उसले चाहिँ फिल भएर नि उसले मलाई भन्न सकेको हुँदैन कि। अनि एउटा पोइन्टमा गइसकेपछि चाहिँ उसले पनि रियलाइज गर्छ अनि मैले पनि रियलाइज गर्छु क्या, तर भन्न सकिरहेको हुँदैन क्या दुईजनालाई नै। अनि एउटा क्लाइमेक्समा त्यस्तो सिन आउँछ जुन सिनमा चाहिँ अब त्यो पछि हलमै थाहा हुन्छ होइन, त्यो बेला मात्रै हुन्छ नि अब प्रपोज गरिन्छ क्या, माया गर्छु यस्तो उस्तो भनेर होइन। त्यही भएर नै यो मुभीको टाइटल पनि यो पागल मन क्या। अब त्यो पागल क्या, अब सबै कुरा छ र पनि केही थाहा पाएको छैन उसले, अब त्यो एकातिर लागेको छ के लागेको छ, त्यो हिसाबले पनि पागल मन टाइटल रहन गएको छ यसमा।
जस्तो यो धेरै चलचित्रहरूको सिक्वेन्स, सिन र कुनै डायलग डेलिभरीको स्क्रिप्टमा जुन कथा पटकथा भनिन्छ, त्यो पटकथाहरू कहीँ न कहीँ गएर बलिउड हलिउडसित मिलिराखेको हुन्छ कि यो पागल मनमा त्यस्तो कुनै अवस्था तपाईँले भेट्नुभयो?
नै अहिले मैले जति मुभी हेरेको छु होइन, मलाई थाहा भएसम्म कहीँ पनि मिल्दैन यो। अब होला भोलिको दिनमा कतिपय प्लटहरू मिल्ला, किनकि लभ स्टोरी हो, लभ स्टोरीमा सिक्वेन्सहरू त्यो तपाईँको प्लटहरू मिल्न जान सक्छ, तर हुबहु फल्ना फिल्मबाट चोरिएको फल्ना फिल्मबाट ऊ भएको भन्ने चाहिँ कहीँ पनि छैन। किनकि मैले स्क्रिप्ट पढ्दा पनि यो चिज चाहिँ अलिकति नयाँ है, किनकि मैले यस्तो सुने पनि थिइनँ देखाए पनि थिइनँ भन्ने हो। तर अब कुनै होला हलिउड बलिउडमा फ्लप फिल्म होला जुन चाहिँ मिल्ला, त्यो चाहिँ मलाई थाहा छैन। तर थाहा भए अनुसार चाहिँ यो फिल्मको कथावस्तु यसको प्लटहरू चाहिँ कुनै पनि फिल्मसँग मिल्न जाँदैन गएको
भनेपछि हामीले विशुद्ध नेपालीपनको ठिटोको कथावस्तुमा आधारित छ भन्नु पर्यो।
एकदमै एकदमै त्यही भन्दा हुन्छ।
सिक्वेन्स र अहिलेको सिन र प्राविधिक हिसाबले कुनै बलिउड हलिउडसित मिल्न गयो भने पनि त्यसलाई संयोग मात्रै भन्नुपर्छ है।
मिल्न जाने त्यो संयोग हुनेछ, संयोग हुनेछ त्यो चाहिँ।
यति फिल्महरू खेलिसकेपछि फ्यान फलोइङहरू त होला नि,
हुनुहुन्छ, मलाई हुनुहुन्छ त्यो पनि, प्रायः विशेष गरेर लेडिजहरू नै भनिहाल्नुहुन्छ एकदमै।
क्रेजी फ्यानहरू लेडिजमा के भन्छन्?
अब भन्छन् धेरै कुराहरू हुन्छ होइन, मतलब कतिले अब तपाईँ नै हो मलाई सबभन्दा मनपर्ने, तपाईँको हरेक कुरा मलाई मनपर्छ, तपाईँले गरेको हरेक चिजहरू मलाई मनपर्छ, एकचोटि हजुरसँग भेटेर सेल्फी लिन मन लागेको छ, अथवा एकचोटि भेटेर हजुरसँग डिनर गर्न मन लागेको छ, ब्रेकफास्ट गर्न, अथवा हरेक चिजहरू त्यो चिजहरूको अप्रोचहरू चाहिँ आइ नै रहेको हुन्छ मलाई।
फोन नम्बर धेरै माग्ने गर्छ होला।
त्यो त म्याक्सिमम् त्यो त भइरहेको
फेसबुकमा फ्यान फलोइङ कतिको छ?
छ, ठिकै छ,
क्रेजी भएर रगतले लेखेर दिने त कोही छैनन्।
त्यस्तो छैन। मलाई त्यो पहिलो कुरा मलाई त्यो मन पनि पर्दैन होइन, तर क्रेजिनेस भएर रगतले लेख्दैमा चाहिँ म त्यसलाई क्रेजिनेस भन्दिनँ। त्यो चाहिँ म अलिकति त्यो साइको भन्दा पनि त्यो आउट अफ अर्डर टाइपको हुन्छ नि, लाइक त्यो अलिक बियोन्ड गर्ने सोचेको होला त्यो चाहिँ, तर त्यो चाहिँ मलाई गलत लाग्छ। अझै पनि कतिजनाले त्यस्तो सोच्नु भएको छ भने चाहिँ त्यो कदापि नगर्नु होला होइन, त्यो राम्रो होइन। किनभने कसैलाई मन पराइन्छ त्यसको मतलब यो होइन कि हात काट्नु होइन, हात काटेर रगत लिँदिनु। मलाई त यो प्रथा एकदमै नराम्रो लाग्छ क्या। मन पराइन्छ एक्सप्रेस गर्ने होइन, छ त अब हामीसँग सबैजना आर्टिस्टहरूसँग फेस टु फेस कनेक्ट हुनलाई फेसबुक छ, इन्स्टाग्राम छ होइन, त्यसरी पनि हामी कनेक्ट हुन सकिन्छ, कुरा गर्न सकिन्छ, एकअर्कामा अपडेट हुन सकिन्छ। तर त्यो हात काट्नु त्यो गर्नु भने चाहिँ त्यो चाहिँ एकदमै त्यो राम्रो काम होइन जस्तो लाग्छ मलाई।
अहिलेसम्म चलचित्रको यो जुन गतिमा आउँदै हुनुहुन्छ, जुन नदीमा तपाईँ बगेर गइराख्नु भएको छ, महासागरमा मिसिँदै हुनुहुन्छ यो चलचित्रको आकाशमा होइन, चलचित्रको महासागरमा, यो जुन यात्रामा यहाँसम्म आइपुग्नुभयो, के लाग्छ चलचित्रमा अब आफूलाई जीवन धान्न सक्ने सम्भावना देख्नु भएको छ कि छैन?
होइन, जीवन धान्न सक्ने सम्भावना छ होइन, नहुने होइन, तर हामीले चाहिँ अझै पनि बलिउड लेभलको हलिउड लेभलको स्टारडम त्यसरी मेन्टेन गरेर हिँड्न चाहिँ अझै पनि हामीलाई अप्ठ्यारै हुन्छ। किनकि हाम्रो मुभीको बजेट पनि उनीहरूको जस्तो धेरै हुँदैन नि त। उनीहरूको त अरबमा खरबमा बन्ने मुभी हो, हाम्रो भनेको करोडमा बन्ने मुभी हो। त्यो पनि बक्स अफिस नभएको कारणले गर्दा कतिपय निर्माताहरू त लगानी पनि सेभ गर्नलाई सक्नुहुन्न होइन। त्यो हिसाबले सुरुमा अप्रोचिङ नै अलिकति कम बजेटकै हुन्छ होइन। त्यो हिसाबले हामीले आफै पनि, म आर्टिस्ट हो भने चाहिँ आफैले पनि मेन्टेन गरेर हिँड्नुपर्ने चाहिँ अवस्थाहरू कतिपय हुन्छ होइन। तर बाँच्न सकिने अवस्था छ, तर कमाएर सेभ गरेर घर जग्गा गाडी किनेर हिँड्ने चाहिँ अहिले नै तत्काल चाहिँ अवस्था अलिकति गाह्रै छ। किनकि हाम्रो इन्डस्ट्री सानो छ, मार्केट सानो छ। त्यो मार्केट ठुलो बनाउनलाई चाहिँ वास्तवमा विशेष गरी होइन सबभन्दा ठुलो हात भनेको दर्शकको। किनकि दर्शकहरूले चाहिँ हरेक नेपाली मुभीलाई माया गरिदिनु भयो, हरेक मुभी हेर्ने चलन गरिदिनु भयो भने, कल्चर राखिदिनु भयो भने चाहिँ मुभीले कलेक्सन गर्छ, निर्माताको लगानी सेभ हुन्छ र त्यो सेभ भएको लगानीलाई उसले फेरि अर्को फिल्म बनाउन सक्छ क्या। त्यो हिसाबले चाहिँ यसमा सबभन्दा ठुलो हात, इन्डस्ट्री ठुलो बनाउने हात चाहिँ म जहाँ पनि यही भनिरहेको हुन्छु होइन, अघि पनि मैले यही बोलेको कुरा हो। इन्डस्ट्री ठुलो बनाउने सानो बनाउने भनेको हात भनेको हाम्रै जनताहरूले हो क्या, हामीले बनाउने होइन। कलाकारले पनि बनाउन सक्दैन, मेकरले पनि इन्डस्ट्री ठुलो बनाउन सक्दैन। मेकर इन्डस्ट्री ठुलो बनाउने पैसा इन्डस्ट्रीमा धेरै फ्लो हुने भनेको चाहिँ जनताको कारणले हो क्या। जनताले जति मुभी हेरिदिनुहुन्छ त्यति नै इन्डस्ट्री प्रगति गर्दै जान्छ, ठुलो हुँदै जान्छ।
अलिकति म तपाईँलाई यो चलचित्रभन्दा बाहिरको कुरा सोध्छु जुन चलचित्रसितै रिलेटेड छ। तपाईँ यसरी चलचित्रमा खेल्नुभयो, अब व्यावसायिक रूपमा लागिरहनु भएको छ, बुवा आमाको सपना यही थियो?
एकदमै मेरो बुवा आमा, मेरो दाई, मेरो दुईजना दाई हुनुहुन्छ होइन, आमा बुवा हुनुहुन्छ, हामी परिवारमा 5जना। हाम्रो परिवार पुरै परिवारै कलाकार हो वास्तवमा। म चाहिँ केन्द्रीय स्तरमा आएँ फ्यामिलीले सपोर्ट गरेर, तर अहिले पनि मेरो लोकालिटीमा जानुहुन्छ भनेपछि मेरो आमा बुवा मेरो दाईहरूलाई नचिने कोही पनि छैनन्, किन उहाँहरू आफ्नो व्यवहारमा बन्धनमा बाँधिनु भयो। म घरको कान्छा छोरा भएर चाहिँ म चाहिँ आज केन्द्रीय स्तरसम्म आएर मैले यो प्लेटफर्म पाएँ होइन। नत्र मेरो मम्मी यस्तो हो कि बिहा काहीँ हुँदैछ भनेपछि उहाँ केटाको भेष गरेर बेहुलीहरू तर्साउने, रमाइलो गर्ने, प्र्याङ्क भन्छ नि हामी, त्यो चाहिँ एउटा लोकल प्र्याङ्क क्या, त्यसरी गर्ने, रमाइलो गर्ने। भोलि के सांस्कृतिक कार्यक्रम भयो, मेरो मम्मी अगाडि आएर लिडिङ गर्ने, नाच्ने, गाउने। मेरो बुवा त आफै वाद्यवादक पनि हो, मादल आफै बनाउनु पनि हुन्छ, सारङ्गी बनाउनु हुन्छ, बजाउनु पनि हुन्छ, हरेक कुराहरू होइन। अनि मेरो ठुल्लाई, सबभन्दा पहिला मेरो ठुल्लाईको निलम न्यौपाने, मेरो ठुल्लाई, उहाँको सपना थियो हिरो बन्ने, कलाकार बन्ने। घरको जेठो छोरो भएर चाहिँ उहाँले यो सपना पुरा गर्न पाउनु भएन। त्यो हिसाबले चाहिँ ममा त्यो चिज आयो, किनकि मैले होस सम्हाल्दादेखि नै मेरो परिवारहरू खालि रमाइलो गरेको, नाचेको, गाएको मात्रै मैले देखेँ क्या। त्यो हिसाबले मेरो त्यस्तो फ्यामिलीमा मेरो जन्म भयो, मेरो हुर्काइ त्यस्तो संस्कार मैले त्यस्तो पाएँ कि कलाकारिता बाहेक मैले केही पनि सोचिनँ क्या। जस्तै हाम्रो मारवाडी फ्यामिलीमा हुन्छ नि, बच्चा बेलादेखि नै बिजनेस गर्नुपर्छ, व्यापार गर्नुपर्छ भन्ने एउटा संस्कार दिइन्छ। मलाई चाहिँ मेरो आमा बुवा, मेरो दाजुभाइहरूले, मेरो परिवारहरूले नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, एक्टिङ गर्नुपर्छ, अथवा कलाकार बन्नुपर्छ, सबैको ताली पाउने काम गर्नुपर्छ भन्ने खालको एउटा संस्कार पाएँ क्या। त्यो भएर पनि मैले कुनै पनि बाटो नरोजिकन म एकैचोटि म यो फिल्डमा आएँ।
यो फिल्डमा आउनु अघि तपाईँलाई याद भएसम्म, बाल्यकालको कुरा गर्छु है, याद भएसम्म पहिलोपटक तपाईँले के गर्नुभयो?
मेरो सबभन्दा सुरुमा मैले गरेको भनेको म डान्समा एकदमै रुचि राख्ने मान्छे। एक्टिङ भन्दा पनि मैले सुरुमा चाहिँ म डान्स मात्रै गर्न सक्छु, मैले एक्टिङ गर्छु भनेर मलाई लाग्दैन थियो। किन साथीभाइलाई यसो राखेर ग्रुपमा चाहिँ म गफ दिने, मिमिक्रीहरू गर्ने, एक्टिङहरू गर्ने होइन। घरमा पनि कहिले कहिले के ढाँट्नु छ भने पुरा एक्टिङ चाहिँ गरिदिन्थेँ म क्या। अनि त्यो हिसाबले मैले सुरुमा चाहिँ 2055 सालमा स्टेजमा मैले पर्फर्म गरेको थिएँ डान्स होइन। त्यो बेलामा चाहिँ त्यो स्टेजमा नाच्नु भने चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा डेब्यू गर्नु जत्तिकै थियो क्या। त्यो मेरो ठाउँमा, मेरो जन्मस्थान ताप्लेजुङ होइन, त्यो ठाउँमा सिटी हल भन्ने ठाउँ थियो, हाम्रो प्रज्ञा भवन जस्तै होइन, यसो ठाउँमा पर्फर्म गरेको थिएँ। त्यहाँदेखि चाहिँ मैले के भयो भने त्यहाँ नाचिसकेपछि सम्पूर्ण दर्शकहरूले देखेँ त, लगभग लगभग 200-300 जना दर्शकहरू हेर्न आउनुभएको थियो। मैले टिप्स पनि धेरै उहाँहरूले त्यो पुरस्कारको रूपमा मलाई दिनुभएको थियो। कम्पिटिसन थिएन एउटा खास कार्यक्रममा, त्यो चाहिँ एउटा प्रोत्साहन भइदियो क्या। कसैले 20 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 500 रुपियाँ त्यसरी दिनुभएको थियो। मैले निकै कमाएको थिएँ त्यो बेलामा होइन। तर त्यसले चाहिँ कस्तो राम्रो नाचे, कस्तो राम्रो नाच्दो रहेछ, कस्तो राम्रो एक्सप्रेसनसहित नाच्दो रहेछ, डान्स भनेको यस्तो हुन्छ भने मलाई मान्छेले प्रोत्साहन गरेपछि म नाच्न, म जस मेरो नचाइ नराम्रो रहेन रहेछ, म राम्रो नाच्दो रहेछु, त्यही भएर त मलाई मन परायो त भन्ने लाग्यो। त्यसरी हुँदा हुँदै नाच्दै नाच्दै गर्दै गइसकेपछि एउटा सानो सानोतिर कार्यक्रमहरूमा भाग लिने, यताउता गर्ने हुँदै गएपछि मेरो पुरा जिल्लावासीले नै मलाई प्रोत्साहन गर्ने क्या, जान यहाँ बसेर हुँदैन, काठमाडौँ जा, फिल्ममा ट्राई गर होइन, म्युजिक भिडियोहरूमा ट्राई गर, यहाँ त्यहाँ भन्थ्यो क्या। अनि त्यो हिसाबले त्यो प्रोत्साहनले नै म मेरो फ्यामिलीको र मेरो सम्पूर्ण जिल्लावासीहरूप्रति म एकदम आभारी छु यो कुरामा कि उहाँहरूले मलाई तँ कलाकार बन्न योग्य छस् भनेर मलाई विश्वास दिलाएर म आज यहाँसम्म छु, तपाईँसँग यसरी बोलिरहेको छु।
धेरै खुसी लागेछ, रमाइलो कुराकानी भइराखेको छ। दर्शकवृन्द, तपाईँ यतिखेर लाइट नेपालसँगै हुनुहुन्छ। हाम्रो बिनोद न्यौपानेजी यो पागल मनको नायक हामीसित हुनुहुन्छ। हामी उहाँसित रमाइला मिठा कुराकानी गरिरहेका छौँ। अब चलचित्रमा यो पागल मनको कुरा गर्छु म फेरि। यो पागल मनको केही डायलगहरू जुन तपाईँलाई याद छ, हामीले दर्शकलाई सुनाएर आकर्षित गर्न सक्ने केही सम्भावना छ भने भनिदिनुहोस्।
अहिले यस्तो यो केसमा चाहिँ एकदम अप्ठ्यारो छ, किनकि 3 वर्ष अगाडि सुटिङ भएको मुभी विभिन्न कारणवश भूकम्प ताका भएर चाहिँ एकदमै तनावै तनावग्रस्तमा सुटिङ गरियो होइन। त्यो हिसाबले डाइलग चाहिँ मलाई एक्ज्याक्ट अहिले याद छैन, किन डबिङ पनि मैले निकै अगाडि गरेको होइन। डाइलग हेर्नको लागि चाहिँ असार 29 गते एकचोटि हजुरहरू हलमा गइदिनु होला। मलाई जहाँसम्म त्यति स्मरण भएन, किनकि तत्काल गरेको मुभी भएको भए म डाइलग सुनाउँथेँ। जस्तै कोहलपुरहरूमा, कान्छीहरूमा भनेको डाइलगहरू मलाई याद थियो, मैले भनेको थिएँ होइन। तर यसमा चाहिँ उ थियो, त्यो डाइलगको लागि चाहिँ डाइलगहरू छ प्रशस्त होइन, तर हल सस्पेन्स राखौँ, हलमै गएर एकचोटि डाइलगहरू हेरिदिनु होला, प्रतिक्रिया दिनु होला कस्तो के हुन्छ भनेर।
सस्पेन्स राखौँ बिनोद न्यौपानेलाई मनपर्ने नेपाली चलचित्रका हस्तीहरूको, विशेष गरी नायकतर्फको नाम लिँदा कस कसलाई लिन चाहनुहुन्छ
म चाहिँ यसमा चाहिँ नायक कलाकार मलाई चाहिँ उस्तो लाग्छ कि म सबलाई कलाकार भन्न रुचाउँछु।
मनपर्ने?
नायक भनेको चाहिँ मेरो लागि चाहिँ रियल लाइफमा मात्रै हुन्छ है, जसले सोसियल काम गर्छ। म मेरो लागि चाहिँ त्यो नायक हो। म आफै पनि नायक होइन, किनकि मैले सोसियल काम त्यसरी मेरो पब्लिकलाई हुने गरी मैले केही पनि गरेको छुइनँ, म नायक होइन क्या। त्यो एउटा नायक भनेको चाहिँ के लाग्छ भने एउटा एउटा सोसाइटीमा जसले राम्रो काम गरिरहेको हुन्छ, सम्पूर्ण त्यहाँ भएको पब्लिकको लागि राम्रो काम गरिरहेको हुन्छ, त्यो चाहिँ एउटा नायक हो, रियल हो। यस्तै कथावस्तु उठान गरिएर जस्तै एउटा राम्रो काम गर्ने व्यक्तिको भूमिकामा मैले खेलेँ भने चाहिँ म त्यो फिल्मभरिको नायक हो क्या, तर म रियल लाइफमा म नायक होइन, मलाई त्यस्तो लाग्छ है, म गलत पनि हुन सक्छु होइन, तर वास्तवमा हामीले देखेको त्यही कथावस्तु हाम्रै सोसाइटीको कुराहरूले उठान गरेको हुन्छ नि त। त्यो भूमिका निर्वाह गर्ने म एउटा पात्र हो, म कलाकार मात्रै जस्तो मलाई लाग्छ। र नायकको हिसाबभन्दा पनि मलाई कलाकारको हिसाबमा चाहिँ मलाई विपिन कार्की, सौगात मल्ल, प्रमोद अग्रहरी, उहाँहरू एकदम दयाङ राई, उहाँहरू चाहिँ मलाई एकदमै मनपर्छ, किनकि उहाँहरूको काम गर्ने शैली पृथक छ होइन। उहाँहरू विशुद्ध कलाकार हुनुहुन्छ, उहाँहरूले जस्तोसुकै भूमिका पनि एकदमै दिलदेखि मेहनत गरेर निर्वाह गर्नुहुन्छ। मलाई चाहिँ यी व्यक्तित्वहरू चाहिँ साँच्चीकै कलाकार र साँच्चीकै म उहाँहरूलाई मतलब मान्छु यो कुरामा चाहिँ।
त्यस्तै नायिकाहरूमा
नायिकाहरूमा ऋचा सिंह ठकुरी, केकी अधिकारी, प्रियङ्का कार्की होइन, अनि तपाईँको पुरानोमा जाउँ गौरी मल्ल दिदी, मलाई एकदम मेरो यो मुभीमा चाहिँ मेरो मम्मी भएर पनि उहाँले खेल्नु भएको छ, मेरो मम्मीको भूमिकामा हुन्छ गौरी मल्ल दिदी, गौरी मल्ल दिदी मनपर्छ होइन, कामको हिसाबमा। अनि यस्तै हो, अब अहिले सबै नाम लिनुपर्छ, सबैको नाम लिनुपर्छ होइन, मतलब सबै राम्रा हुनुहुन्छ, नराम्रो कोही पनि छैनन्, राम्रा भएर नै इन्डस्ट्रीमा हुनुहुन्छ होइन, नराम्रो भए त इन्डस्ट्रीमा किन हुन्थ्यो र। सबैजना आफ्नो ठाउँमा पोख्त, एकदम मेहनती, राम्रा व्यक्तित्व हुनुहुन्छ।
विनोदको अभिनयको अलावा आफ्नो एउटा जन्मैदेखिको एउटा रहर हुन्छ नि, म नायक नै बन्छु भन्ने थियो कि थिएन?
नायक बन्छु भन्ने चाहिँ मलाई थिएन, किनकि मलाई त्यो बेला मलाई विश्वासै थिएन कि म त्यहाँ टाढाको मान्छे, मोफसल पनि यति मोफसल भन्नु त्यसलाई अब के भन्नु, त्यो त त्यसलाई मोफसल पनि नभन्नु क्या, अब त्यो त एकदमै हुन्छ दुर्गमै हो नि त। ताप्लेजुङ भनेको not a joke नि, त्यहाँदेखि काठमाडौँसम्म यत्रो यात्रा तय गरेर यहाँ आएर पनि यत्रो यहाँसम्म आउनु भनेको मेरो दिमागले नभ्याउने कुरा र मैले सोच्नै नसक्ने कुरा हो क्या। त्यो चाहिँ एकदमै असम्भव जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। मैले बिचमा चाहिँ म नाच्थेँ, मलाई नाच्न चाहिँ फेरि नाच्न भने चाहिँ म ज्यान दिने मान्छे, म स्कुल सिस्कुल सब छोडेर हिँड्ने मान्छे हो। मलाई कोही पनि भात पनि चाहिन्थ्यो, केही पनि चाहिँदैन, मलाई नाच्न चाहिँ पुग्यो, मलाई केही पनि चाहिँदैन, म त्यसरी हिँड्ने व्यक्ति हो। अनि त्यो अलावा चाहिँ मलाई चाहिँ बिचमा चाहिँ एकचोटि मलाई आर्मीमा जान मन थियो। आर्मीमा चाहिँ मलाई एकदमै, किन सानोमा हामी पुरा त्यो गनहरू खेल्ने के, अनि हाम्रो घर चाहिँ फेरि आर्मी क्याम्पदेखि छेउमा पनि, अनि मामाहरू पनि प्रायः आर्मी होइन हुने, एकदमै हाम्रो सम्बन्ध नजिकको थियो आर्मी क्याम्पसँग चाहिँ। हाम्रो फ्यामिलीको आर्मी क्याम्पमा प्रोग्रामहरू भइरहेको हुन्थ्यो, हाम्रो फ्यामिलीलाई इन्भाइट हुन्थ्यो, त्यस्तो हुन्थ्यो क्या, जस एकदम नजिकको थियो हाम्रो सम्बन्ध। सो मलाई चाहिँ आर्मीमा जाने एकदमै ठुलो रहर थियो, तर बिचमा चाहिँ मेरो स्वास्थ्यमा समस्या आइसकेपछि चाहिँ म त्यो चिजमा म जान नपाएर चाहिँ अनि आर्मीमा गए पनि फेरि मेरो फिल्ड चाहिँ यही हुन्थ्यो, किन हाम्रो कलाकारहरू छन्, आर्मी पुलिसहरू पनि हुनुहुन्छ नि त स्टिल अहिले पनि होइन। त्यसैले मेरो त्यहाँ गए पनि कलाकार त मेरो छँदै त मेन स्ट्रिम नै हुन्थ्यो होइन, तर अर्को एउटा प्रोफेसन वाइज चाहिँ मलाई आर्मीमा जाने चाहिँ मलाई एकदम ठुलो रहर थियो, त्यो पुरा भएन। सायद कुनै दिन रिलमै भए पनि होइन आर्मी भएर चाहिँ एउटा भूमिका गर्न मन छ मलाई। हजुर,
अन्तमा विशेष गरी देश विदेशमा रहने तमाम दर्शकहरू हुनुहुन्छ जसले लाइट नेपाल अनलाइनलाई हेरिराख्नु भएको छ, तपाईँ आगामी दिनहरूमा के गर्दै हुनुहुन्छ र दर्शकहरूलाई आफ्नो तर्फबाट के भनिदिनुहोस्?
त्यही हो। अब आगामी दिनमा अब नयाँ नयाँ मुभीहरू पनि आउँदैछ, डेफिनेटली नयाँ नयाँ चरित्रमा मलाई देख्न पाउनुहुनेछ नयाँ कुरामा होइन। र यो अहिले चाहिँ हामी विशेष गरी यो पागलमन भन्ने मुभीको लागि हामी यहाँनिर छौँ। असार 29 गते, यही असार 29 गते अल नेपाल रिलिज हुँदैछ यो पागलमन। थोरै समय निकालेर आफ्नो घर छेउमा पर्ने हलहरूमा गएर मुभी हेरिदिनु होला। तपाईँको सानो योगदानले गर्दा हामीलाई ठुलो एउटा टेवा पुग्नेछ, इन्डस्ट्रीले नै टेवा पुग्नेछ र हामी जस्तो नयाँ आउने कलाकार, नयाँ आउने मेकरलाई पनि एउटा प्रोत्साहन मिल्नेछ। आफ्नो परिवारसँग, साथीभाइसँग, कोसँग हुन्छ अथवा एक्लै भएर हुन्छ, एकचोटि मुभी हेरिदिनु होला। र गल्ती कमी कमजोरी के छन्, राम्रा पक्ष के छन्, हामीलाई सामाजिक सञ्जालहरूमा हामीलाई फिडब्याक दिनुहोला, ताकि अर्कोचोटि हामीले के नयाँ ल्याउँदाखेरि त्यसमा तपाईँहरूले भनेका कुराहरू समावेश गरेर हामीले त्यसरी मुभी बनाउन पाइयोस्, त्यसरी गर्न पाइयोस्। र चाँडै नै यो असार 29 गते यो पागलमन रिलिज हुँदैछ र भाद्र 22 गते सुश्री सम्पत्ति रिलिज हुँदैछ। त्यसको लागि फेरि अर्को इन्टरभ्यूमा हामी फेस टु फेस हुने नै छौँ।
र अन्तमा lightnepal.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो समय दिनुभयो, मेरो कुराहरू, मेरो गुनासोहरू, मेरा अन्तरङ्ग कथाहरूलाई चाहिँ लाइट नेपाल अनलाइन टिभी मार्फत सम्पूर्ण देश विदेशमा रहेका दर्शकहरू सामु पुर्याइदिनु भयो, उहाँहरूले हेरिदिनु भयो होइन, त्यसको लागि म एकदम आभारी छु।
हस्, आफ्नो अमूल्य समय दिएकोमा लाइट नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिनोद न्यौपने। अब असार 29 गते आउँदै गरेको चलचित्र यो पागल मनका नायक र यिनै रमाइला र मिठा रसिला कुराकानी सँगसँगै आजको यो प्रस्तुतिबाट क्यामेरामा रिना शाहको साथ म रतन चन्द पनि बिदा माग्दछु। अर्को पटक यस्तै रमाइला कुराकानीमा भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।